नमस्ते। पहिले चर्चित र शक्तिशाली स्पाइकर टेकराज अवस्थी अस्ट्रेलिया पलायन भए। त्यसको केही समयपछि नै नेपाली भलिबलका एक उत्कृष्ट गहना विजय थापा जापान लागे र अहिले पछिल्लो समय नेपालले ठूलो आशा गरेका सेटर लोकेन्द्र गिरी पनि जापान गएका छन्। यी सबैमा एउटा समानता छ, त्यो हो यी तिनैजना खेलाडी विभागीय टिम एपीएफका खेलाडी हुन्। पछिल्लो समय विभाग नै छाडेर अन्तर्राष्ट्रिय खेलाडीहरू विदेश एकपछि अर्को पलायन भइरहेका छन्। नेपालका कप्तान समेत रहेका खेलाडी विदेश पलायन भएको केही दिन अघि मात्रै हो। उनी पनि विभागकै खेलाडी हुन्, मानबहादुर श्रेष्ठ। उनको बारेमा मैले बनाएको भिडियो माथि आई बटनमा क्लिक गरेर यहाँहरू हेर्नुहोला। सिभिल खेलाडीहरू विदेश पलायन हुँदा बुझ्न सकिन्छ, तर विभागमा के को कमी भयो भन्ने कुराहरूमा प्रश्न आउन सक्छ। यसमा म उनीहरूको स्वेच्छालाई एउटा कारण मान्छु, तर वास्तविकता के हो भने नेपालमा विभागको एकल प्रयासमा मात्र जीवनयापन गर्न गाह्रो छ। वास्तविकता हो यो। यसमा कमी कमजोरीहरू के भइरहेका छन्, कहाँ के भइरहेको छ नेपालकै ओभरअल भलिबलमा, यो मैले बारम्बार भन्दै आइरहेको छु। म आज त्यता जाँदिनँ, तपाईँ हामी सबैलाई थाहा छ। एपीएफका लोकेन्द्र गिरीले भलिबल छाड्नु यो देशकै लागि ठुलो घाटा हो, किनकि उनलाई अबको सम्भावित नेपालको राष्ट्रिय टिमको क्याप्टेनको रूपमा हेरिँदै थियो। स्वतः उनी क्याप्टेनको मुख्य दावेदार थिए। तपाईँले स्पाइकरहरू भेट्नुहुन्छ, ब्लकरहरूले छाडे भेट्न सक्नुहुन्छ, तर सेटर यस्तो पोजिसन हो, यदि नेपालले यसमा सोचेन भने भविष्यमा ठुलो चुनौती हुने देख्छु मैले। नेचुरल र राम्रा इन्टेलिजेन्ट सेटरहरू सधैँ आइराख्दैनन्, किनकि दशकौँको मेहनत चाहिन्छ त्यसमा। विगतमा इमराना, त्योभन्दा अगाडि पशुपति चौधरी, पछि हरिहजुर थापा जस्ता राम्रा सेटरहरूले नेपाललाई योगदान दिए। अहिले लोकेन्द्र गिरीको पालो थियो। एपीएफ पुरुष भलिबल सदाबहार बलियो टिम हो भलिबलको हरेक प्रतिस्पर्धामा। यसका पछाडि प्रशिक्षक र खेलाडीहरूको समर्पण महत्त्वपूर्ण कारण हो। विभिन्न कालखण्डमा विभिन्न खेलाडीले एपीएफको यो फेमस ओरेन्ज जर्सी लगाउने सौभाग्य पाएका छन् र यहाँबाट नै नेपालको जर्सी लगाउने अवसर पनि जुराउँछन् उनीहरू। लोकेन्द्र पनि एक थिए। उनी अहिले नेपालको पहिलो रोजाइको सेटर थिए। उनीपछि अहिले युवा सम्राट भण्डारी विकसित भइरहेका छन्, तर लोकेन्द्रले अब नेपाली भलिबललाई अलबिदा भनिसके। एकदमै दुःखद। योभन्दा ठुलो दुःख अझ के छ भन्नुहोस् न। विदेशी नै उनी अन्तिम होइनन्, अझै पछाडि त ताँती नै लागिरहेको छ विदेशिनीहरूको। भलिबलमा समग्र टिमलाई नै चलाउने खेलाडी हो सेटर। त्यसैले सेटर अनुभवी र टिमलाई काँधमा बोकेर हिँड्न सक्ने खालको हुनुपर्छ। अब को को थिए? लोकेन्द्र, तर हुने छैनन्। सेटर भलिबलको की प्लेयर हो, अब नेपालले त्यो की नै मिस गर्नेछ। तर एकपछि अर्को सेटरहरूले भलिबल किन छाडिरहेका छन् त? नेपालको जर्सी लगाएको एक वर्ष नपुग्दै उनी जापान हिँडे। उनले 2023मा भएको किर्गिस्तानमा नेसन्स लिगबाट नै नेपालको लागि डेब्यू गरेका थिए। कारण नेपालको लागि धेरै अन्तर्राष्ट्रिय खेलहरू हुँदैन। उनीसँगै डेब्यू गरेका हेमन्त बहादुर मल्ल, सफल विक, उनीहरूले पनि राष्ट्रको जर्सी लगाए, तर कति खेल खेल्न पाएका छन् त इन्टरनेसनल? यो महत्त्वपूर्ण प्रश्न हो। भलिबल नै भएन भने कसरी बस्नु? लोकेन्द्रको नेपाली भलिबलमा एकदमै धेरै योगदान छ। सरल र अनुशासित खेलाडी, स्किल र कोअर्डिनेसन त छँदैछ, तर मलाई सबैभन्दा उनको राम्रो लाग्ने क्वालिटी भनेको लिडरसिप। खेलभूमि सुदूरपश्चिमको कञ्चनपुर बेलडाँडीका लोकेन्द्र गिरी विक्रमसम्म 2062 सालमा भएको तत्कालीन वीरेन्द्र रनिङ सिल्ड, अहिले राष्ट्रपति रनिङ सिल्ड भनेर चिनिन्छ, यस प्रतियोगिता आफ्नो विद्यालय रौलेश्वर माध्यमिक विद्यालय बेलडाँडीको तर्फबाट पहिलो पटक क्याप्टेनको नेतृत्व गरेर आएका थिए। महेन्द्रनगरकै खुला मञ्चको मैदान थियो त्यो, जहाँ उनले रौलेश्वर माध्यमिक विद्यालयलाई च्याम्पियन पनि बनाइदिए। 18 वर्षपछि 2080को माघमा यही मैदान थियो, लोकेन्द्र गिरी फेरि एकपटक यहाँ कप्तान बनेर आए, तर यसपटक विभागको थियो नि, एपीएफको। यही मैदानमा उनले अर्को उपाधि चुमे, एपीएफलाई तेस्रो मुख्यमन्त्री कप राष्ट्रिय भलिबलको च्याम्पियन बनाएर। क्या गजबको क्षण थियो यो। बाल्यकालदेखि नै भलिबलमा उनी रुचि राख्थे। लोकेन्द्र विद्यालय गाउँ स्तरका प्रतियोगिता खेल्दै अगाडि बढेका खेलाडी हुन्। विद्यालय, अन्तर्विद्यालय, जिल्ला स्तरका प्रतियोगिताहरूमा आफ्नो छाप छाडेर भनौँ आफ्नो प्रतिभा देखाएर आएका खेलाडी हुन्। विद्यार्थी बेलादेखि भलिबल प्रतियोगितामा आफ्नो टिमलाई सफलता दिलाउन पनि उनी माहिर थिए। सहभागी मात्र होइन, एपीएफ भलिबलको इतिहासमा उनी एक महत्त्वपूर्ण पात्र हुन्। गाउँबाट उदाएको एउटा ट्यालेन्ट गाउँ स्तरका क्लब, विद्यालय हुँदै विभागको टिमलाई नेतृत्व गर्न सफल हुनु अनि राष्ट्रको लागि पनि खेल्नु, यो ठुलो कुरा हो, प्रेरणादायी कुरा हो। यसबाहेक अनगिन्ती प्रतियोगितामा उनले उपाधि जितेका छन्, उत्कृष्ट खेलाडी बनेका छन्, नाम कमाए, देशको लागि खेले। तर विडम्बना, अब उनले आफ्नो बाँकी समय जापानमा कुनै श्रम गरेर बिताउनु पर्नेछ। Good luck dear Lokendra Giri.